शान्तिः। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय सुखदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। त्वं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यघहरेति च हेतुबन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः।
गणेश विघ्नेश गणपतिनाथ को गणेश
विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र सिद्धिशलम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र सिद्धिशलम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश। उल्टो। सलम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र सिद्धिशलम्बोदर भालचन्द्र। श्रीकृष्ण गोविन्द हरे।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। कृष्ण कन्हैया लाल की, एकादशी महारानी की, गणेश पुराण की, चंपक विनायक भगवान की। अब यो गणेश पुराण समापनका लागि भनेर लक्ष्मी पौडेलज्यूबाट 2020 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका सकल पितृहरूको उद्धार होस्, धन समृद्धि भगवान गणेशले प्राप्त गराइदिउन्। जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र यहाँ दुर्गा खड्काद्वारा पनि 1005 रुपियाँ प्राप्त भएको छ पर्सि समापन गर्नका लागि भनेर। हजुरहरू पनि कोही छुट्नु भएको छ भने अब एक हप्ताको समय छ नि, उहाँका सकल पितृहरूको उद्धार होस् र भगवानमा अखण्ड भक्ति लागोस्, धन समृद्धि भगवान गणेशको कृपा सधैँ रहिरहोस्। भगवान गणेशको कृपा भयो भने हामीलाई प्राप्त नहुने कुरा के पनि छैन। गणेशको कृपा भएन भने केही कुरा हुँदैन, जति गरे पनि केही हुनेवाला छैन। अब 1 लाखै कमाइयो भने नि रहेन भने काम लाग्छ त? 1 लाख तल भयो भने काम लाग्दैन, लाग्छ? त्यो रहने त्यो राखिदिने काम चाहिँ कसले गर्नुहुन्छ? गणेशले गर्नुहुन्छ। गणेशको कृपा भयो भने धन सञ्चय हुन्छ, सञ्चित हुन्छ। त्यसैले बोलिए गणपतिनाथ की। अब हाम्रो एक हप्ता बाँकी छ समापन गर्नका लागि। अर्को मङ्गलबार समापनको दिन हो, 19 गते। हजुरहरू सबैजना आउनुहोला र अरूलाई पनि खबर गर्नुहोला। र कसैलाई मैले एक वर्षसम्म कहिल्यै पनि पालो आएन मेरो भन्ने कोही हुनुहुन्छ भने पनि कसैलाई खबर गरिदिनु होला, मेरो पालो आएको छैन आजसम्म भन्नेलाई पनि अब सहयोग गर्न सकिन्छ समापनका समयमा। गणपतिनाथ की। अब हामीले गणेश पुराणको पारायण गर्नेछौँ। पारायण आज सकिन्छ, तिल चाहिँ हामीले 19 गते अर्पण गर्नेछौँ। सम्पूर्ण पाठ कथा चाहिँ आज हामीले समाप्त गर्नेछौँ। ओम श्री परमात्मने नमः। अब एकैछिन पारायण हुन्छ, धैर्य गर्नुहोला। सुतोवाच तदमात्यस्य चत्वार सोमकान्तं पुरो ययु प्रणिपत्याखिलान् प्रोचु रागतस्ते सुतो नृपः। सर्ववीरै नागरिकै इन्द्र सुरगणैरिव वृतो हर्षेण शोकेन दृष्टा निर्कानमेव च। एवं निवेदितो मातै शीघ्र शीघ्रं समागत आबाल वनिता वृद्धै सेवकै समन्वितः। दृष्टा शोभा विनाशस्य सर्वमानन्द निर्भरा तन्मध्ये सोमकान्तं त दृष्ट्वा ने दुर्धरादले। युक्तं वेदुगणेशस्य कान्तप्यानान्तिकान्तयः। तत उर्वशीयातम् आलिङ्ग सुतं मुदः आनन्दातुर्णिमुदितौ रोमाञ्च भुवावपि देव विदेहा विव सञ्जातौ तत्सुषु दूताक्षणादे। ततः दूते स्मृता पुत्रो स्नेह संवत्सरा तदा तमेव नित्य ध्यायामि सत्पुत्रं वंशभूषणम्। एतं सदृशपुत्रे पुत्रेषु जनवर्तिषु न सुधर्मा स्नेह धावना न सुतं ययु। आलिङ्गन्थमुना तत्सङ्गलश्रुसुभावपि एत उचे सुतां नाथं सरदृष्टोऽसि बालक। न मे सुखं कचिद् भूतं तदस्कन्थित चेतसा इदानीं मुखं दृष्ट्वा सानन्दं मनो भवति।
विनानसमदेहस्य जातकृशो वृषं तथालिङ्गनं चक्रु नार्गणा नाम धारकः। केचित् प्रदक्षिणं चक्रु केचित् पादौ तदा स्पृशं केचित् दर्शनादेवं प्रयता पुरं प्रति। ततः उचे नृप सर्वान् गणानुग्रहान् मम गणेशस्य पुराणं च श्रावितं भावनाशनम् अभयं तेन निष्पापो दिव्यदेहो विमानस सर्वेषां दर्शनं जातं पुनर्यास्यामि नानघः। कृपवतां गणेशेन यानं न प्रेषितं भुवि यास्यतां परिभुक्तं मे स्वस्या सम्पदा सुतः। नामं यास्यामि परमं प्रसाद भुवसम्भवात्। एवं ते शुश्रूषा वाणीं सोमकान्तैमीरितां दुदुः सुस्वरं सर्वे पतिता भुवि केचन। श्रेणीमुख्या तथा प्रोचं सोमकान्त कृपानिधिं नो विना जगति पालं कथमेष्यामि धाम ततः। प्राणं त्यक्ता वयं सर्वे यास्यामो ननु ते नृपः। हत्वा तन्मस्तिके राजन् सर्वेषां न भविष्यति न पुण्यं तथा तेन द्राक्ष नमस्त गणेश्वरः। तावं प्रसाददेवशेष्यामो लोकमुत्तमं य संसारे सुखं किञ्चित् दायुर्नाशवृथात्यहि। अस्माकं भवेत् किञ्चित् साधनं साधनं। ततो वदते उमकण्ठो जनकं वाक्यमादृतः। कथं त्यतार्वकः ततः याति दृष्टं जगदाननं। मम राज्यस्य हेतुराज्ञानां स्तव वत्सरान् पालितां राज्यमखिलां चेतसानि ममामि च। शपथे तथा राजन्नाते स्नेतु ममार्हति। सोमकान्तोवाच सर्वेषामेव द्रष्टुमेषां देवहोत पदाम्बुजम् अहस परमा तत्र कथं कार्यमया जनः। नेस्नेने शोचामि पुत्रस्नेहाने विशेषतः अत एव रुदगं नागं मूर्तया द्रष्टुमागतः। श्रुतौवाच ततः शोचस्तु लोकेषु सोमकान्त उददधिः पुत्रसं देवदूतानं दत्त प्राहुरभूत्ततः। न च सोमकान्तस्य धन्यो राजनियतो जनः। इतिं कल्पितप्राणां ततो नाम जगदीश्वरे न प्रणाम गृहीत तं याम शीघ्रं गजाननं। राजोवाच ततः सर्वे पुराणि तं नदाकृतिदृढा मम भविष्यन्ति रसायनं च नान्यतां तु भविष्यति। श्रुतौवाच एवमुक्तपुराणस्य गणेशस्य श्रवणोद्भवं पुण्यहस्तजलेनैवं ददौ राजं ददाज्ञया। तयोः हस्ते गते लोका निष्पापं पुण्यमूर्तयः। अबाला वनिता वृद्धा रुरुहर्यनमनुत्तमं गणेशस्य तयो दूतां तदो ऊर्ध्वतमागतः। न केचित् किन्नरा पापा न वैशां जलं करे न पुनर्नगरे यातं ससुसं शोणितं जलं। ततो दृश्यशिरे सर्वे उद्गरं नगरं बहु उच्चं परस्परं शेषं द्रव्यलाभेन शोणितः। नानाद्रव्यसह ताभ्यं बभूवुरिष्टमानसा कस्मिन् पालयता पुरान् दुष्टां दण्डप्रहारिणा बलगृहीतौ क्षिपन्नाभमध्ये न कौतूहलात्। नानाविशेषयर्मूनां तथैव मिश्रक्षिपु उपदृष्टमध्यदेश सपत्नी मुदा दासुदा अमात्य परितो लोका नागं विविशुगं मयूरेश मयूरेश जयतुमिति घोषिण बाध्यगौहा सद निप्रासरगणो अप्सरसां गणे प्रतिदानेन गर्जन्ति मण्डलानि दिशामपि अतिवेगेन या प्राप्ता गणेशस्य पदं शुभं सुषमपर्याश्रान्तो भीमशाम्बनयान्वितम् अवहत पुण्यमादं येन तेषु गजाननं संवृततयैव सर्वे राजा सामोद्यममापचः। श्रुतौवाच एवं कथिता विप्रा गणेशस्य पुराणजा कथां सर्वजनस्यापि श्रवणात् पापनाशिनी। शृणुध्वं देवदूतेभ्यो विमाने तिष्ठमान् नृपः ततः स भवता विप्रं कथयामि कथानकम्। ॐ तत्सत्। श्री ऋषय ऊचुः। किं पुनः सोमकान्तस्य विमानस्य तवानघ न श्रोतुमिच्छामो वदन् सर्वमशेषतः। श्रुतोवाच गच्छतां भीममार्गेण यतं दूता महात्मनं वाराणसीस्थितानां गणेशानं महात्मनं नामानि परिवाराणां तानि न शृणुयात्मग। राजोवाच दूता वदन्तु कृपया विश्वेश परिवारगान् गणेशान् मम कार्तेन स्मरणदान् सर्वसिद्धिदान्। दूता ऊचु कथयास समासेन विश्वसावरणेन गतान् गणेशान् क्रमणो राजन् शृणु सर्वभयापहान्। दुर्गविनाशयोर्भकः चण्डिका विनायकौ देहली गणासाथं सुददन्न विनायकौ। पाशपाणि सर्वविघ्नहरो स विनायकं सर्ववामनया सिद्धि सिद्धिरूप विनायक लम्बोदरा दूतकण्ठ शालकाण्ड विनायक कुष्माण्डाख्य चतुर्दश पञ्चमो मुण्ड संज्ञक विकट द्विजसङ्गस्तु राजपुत्र विनायक प्रणाम्याख्यो तथा वा दितया वर्णे स्थितः।
वक्रतुण्ड एकदन्त त्रिमुख विनायक विघ्नराग चतुर्थेश वरद विनायक। पञ्चस्य चामरसूत्र हेरम्बस विनायक मोदक प्रिय इतेशं तृतीयावरणे स्थिता विनायको अभयभद्र सिंहतुण्ड विनायक कुणिताक्षस्तापर क्षिप्रं प्रसादस संज्ञकः। चिन्तामणिरिति ख्यातो दन्तहस्त विनायक स प्रचण्ड अप्सरासुण्डः मुण्ड विनायकः। चतुर्थवर्णे गेयम् अष्टमेति विनायक तुलदण्डो द्वितीयस्तु कलिप्रिय विनायकः। चतुर्दण्डो द्वितुण्डश्च ज्येष्ठो गज विनायक कालाख्य तथा ज्ञेयो नागेशाख्यो वरापि च। पञ्चमवर्णे गेयम् अष्टमी विनायक मणिकर्ण विनायक आश्वाशिष्ट विनायकौ क्षयाख्यो गजकर्णस्य चित्रघण्टा विनायकौ सुमङ्गस्य चित्रा मित्राख्य एते षष्ठ विनायक मोद प्रमोद सुमुख दुर्मुखस्य विनायक गजाख्य चापर ख्यातं ज्ञान विनायकः। सप्तावरणे गेयं तथा द्वार विनायक अविमुक्तोष्टमो यत्र मोक्षो तथ विनायक। अभ्युग गभीरथाख्यो हरिश्चन्द्र विनायक दिपरपयोगेय तथ बिन्दु विनायक। विशेषा स्मरता नित्यं सर्वकामफलप्रदं प्रातरुत्थाय शतं पठये शुद्धमानस न तस्य विघ्नता कुर्वन्ति सर्वकर्मसु। एकनाम्ना राजेन्द्र दुर्वासी तुण्डलैरपि तिलैः समिदलैस्तापां स एकाय भक्तिगान् नरः तथ साधया कार्यं सर्वत्र विजयी भवेत्। यस्मात् मुष्टिमारोग्यं तथ प्राप्नुमनुत्तमम्। इति कथितं सर्वं युद्धि पुष्टः त्वया नृपः तूर्णीययुर्देवा दूतास्तवो धाम निजं मुदा। श्रुतौवाच इदं तत् कथितं विप्रा विश्वेश्वरावरणं मया इदानीं कथयिष्यामि पुराणस्य फलं श्रुतिम्। हरि ओं दश। श्रुतौवाच पञ्चामृतितया स्थास्यं पुराणस्य संसता एकशौ बहुशो स्यात् सदस्य श्रवणं द्विजां न शक्नोमि तामलं वक्तु शेषपद्मासनावपि न ददाति गुरुश्रेष्ठे सोमसूर्यग्रहे नर। हेमवारसहस्राणि विप्रेवो भक्तिभावत तदस्य श्रवणात् पुण्यं प्राप्नुयात् भक्तिमान् नरः। यज्ञानं सङ्गजातानां सर्वेषां दक्षिणावतां फलं कस्तूलयामाशं परो पुराणश्रवणस्य च पुराणश्रवणस्यासं पुण्यफल तस्मात् विशेषवत्। व्रतानं जलदानं जनका गणमतः कोटिकन्नफलादानं गोदानं च सहस्रश स पुण्यं कोटि गुणितं श्रवणादस्य जायते। चतुर्णामपि देवा वेदानां साङ्गना पठनः सदा शास्त्राणां व्याकृदेवापि सदा सत्सेवनादपि तत्पुण्यं कोटिगुणितं सत्फलं श्रवणाद् भवेत्। भारतस्य पुराणस्य सम्पूर्णस्य श्रवणादपि तत्पुण्यं कोटिगुणितं सदस्य श्रवणाद् भवेत्। यस्य देहे गणेशस्य पुराणं लिखितं भवेत्। न तत्र राक्षसा भूता प्रेतास पूतनादय ग्रहामाला स नैव क्रीडा कुर्वन्ति गर्हिजित्। तद्गृहं गणेशेन रक्ष सर्वदा स्वयम्। इदं पुराणं शृणुयात् पूजयत् समाहित तस्य दर्शनात् पूता भवन्ति पतिना नरः। ब्रह्मादीनां मुनीनां च मन्य भवति मानव क्रुद्धोदयित भुवनेनं तुष्टो दद्यामहते पदमे। अष्टसिद्धि समाप्नोति श्रवणात् प्रत्ययं नरां न दारिद्र्यं समाप्नोति न सङ्कष्टं नरं क्वचित्। इदमेव समाप्नोति पद्मादीनं निधिन्नभि कल्पद्म कामधेनुं निधिश्चिन्तामणिः सदा। तस्य वस्यात् न भव्येति सोऽपि बन्ध्यो भवत्यपि जागरं हारणं स्तम्भमुच्चतानाथमथापि च। अस्य मरणमात्रेण निरस्तं च क्षणेन गणेशनिकटे स्थित्वा पुराणं शृणुयात् नरः। महापातक विनिर्मुक्तां स्त्रीबालहत्ययापि च सन्नित्यामाप्नुयादन्ते गणेशस्य न संशयः। सूत्रमध्ये सातपि ब्राह्मणां शृणुयादीपं क्रमेण लभते वर्णान् वैश्यक्षेत्र द्विजाद्भयमे। नित्यनमितिका कर्मान् अच्युतो ह्या शृणुयादिदम्। कर्मसाद गुणामाप्नोति गणेशस्य प्रसादतः। भाद्र शुक्ल चतुर्दश्यां कृत्वा मूर्ति महामहिम मण्डपि तोरणे रम्यं पूजयात् परमादरम्। पुराणं शृणुयात् सद्य तततुष्टु विनायकं खादते निखिलान् कामानान्ते मोक्ष विघ्नपः। स्तोत्रात् यावतन्ति तावन्ति प्रत्यया नरः पठते ततया भक्त्या सिद्धिं स्यान् न संशय।
असाध्यहृदया कश्चित् तथान् पठान् लभन्नर। अनुष्ठान विधिनानेन मासमात्रं जपेतु यः ब्राह्मणा भोजयान् भक्त्यां सोऽपि तन्मयतामियाद्। ऋषयौषु कथयस्य सर्वदात् पुण्यं केन प्राप्नु पुराणघ तन्नः स महाभाग श्रूयतां सुतसनन्दनः। सुतोवाच शृणुता च मुनया पूर्वं कश्चित् मुको महामुनिः ब्रह्मलोक तदोत्मालो लोमशो यदृशया नमस्कृतं लोमकेशमानुदिष्ट तदा ज्ञेयः पूजत परमा भक्त्या लोमसा यथा प्रविधि। लोमशोवाच व्यासस्य कथितां देवं पुराणां पुण्यवर्धनं गणेशस्य महाभागवत् तन्मे वक्तुमिहार्हसि। लोमशोवाच शृणु लोमश यत्नेन सर्वपापहरं शुभं पुराणस्य गणेशस्य काममोक्षप्रदं नृणां। सुतोवाच ततः कथयामासं ब्रह्मस्वकेन महामत लोमशस्य गणेशस्य पुराणं काममोक्षदं मुखेन नादलुब्धेन श्रुतं यस्य किलं तु तद्। ततः स वागीशा वते प्रोषं भारती मुनिं प्रथिता पठनं कृत्यं श्रावयामास चेतराद्। भुक्ता भोगान् यत कामन् पुत्रं पौत्रानवाप्यत अन्धे जगाम पुरुषं धाम गणेश्वरं शुभं पुनः शृण्वन्ति मुनय इतिहास पुरातनम्। इच्छाकुलसम्भूतो राजा शुद्धात्मको शुचिः। लब्धा दानप्रदो नित्यं स्वाध्याय परमो रिहा यन्तप सर्वधर्माणां प्रजानं पालयेन षष्टिभागाच लोकानां दानप्रियत परो बीज विख्याता त्रिषु लोकेषु गोप्ता संवरणं धिया अनपत्यत पुत्रेषु पुत्रीयामिष्टमिष्टा महद् साङ्गं सदक्षिणामन्नदानै सुविहितां ततः लोभे सन्धितराजस हरिवंश यथा शृणुते पूजयिता द्विजानन्दे वाचकं परितुष्य च वस्त्रेधेनु हिरण्यस्य रत्नमूलफलादेवी ततो बनापया पुत्रो दैवामुखस्तु तद्गृहं समासतु विख्यातो गणेशस्य पुराणविधि स्थापतं प्रार्थयित्वा सम्राज्ञं समरणेन च श्रुता पुराणयद् वाक्यं गणेशस्य मुदं नृपा तते सन्तोषयामास मुखं तं द्विजपुङ्गवं रत्नमुक्ताफलैः वस्त्रैः भूषणैः हेमनिर्मितैः लेभे कुमारं च गणेशं तत्परो भवत्। भुक्तानेकसुखां प्राप्तं गणेशं पदमुत्तमं। भगिनी तस्य बन्धासि त्रिवर्षा रजशुला यावनां स्थितव श्रुता तथा सन्तनस्थितं गणेशपुराणस्य श्रावय जाततं मुनिम् अकार्षश्रमया श्रावं पुराणं मुखाशुभं पुत्रलेभे महासुरं गणेश भजने रतां पौत्रपुत्रं समावेश भोक्तान् भोगा मनोहरान् जगाम च गणेशस्य निजधाम मवासनाद् सागरस्य पुत्रस्य मेकपुङ्गरभूते सुतः तदा निःसृतं पुण्यं पुराणो लोमशो पुरा भक्ता द्वादशवर्षेण विनीते नाथ भक्तितः सन्तानो लोमशो द्रव्य तथा शृङ्गमुपासस बीजनं पुरुषमायुषं प्राणान्ते धाम तत्परः अष्टादश पुराणां श्रवणे फलं लभेते तदेशं श्रवणात् गणेशस्य श्रुते भवेत् काकवन्यवौ श्रुता श्रवणस्य जायते सद्गर्भा स भवेत् विप्रा दृढगर्भा भवत्यपि मुकुभागी सतां याति श्रवणात् मुनिपुङ्गवा वेदध्यायन सम्पन्नो मान्यपो द्विजपुङ्गव शूद्रवैश्य समाप्नोति वैश्यक्षेत्रिसमायितां क्षत्रियदेवापि स्मरणामि युस्य मनुष्यैः कन्यां लभते चान्यं न एकस्याध्ययन संशयात् गुणमन्तकुलहीन पतिसाधं धनान्वितः जलासन्दं लभते दृष्टं पुराणस्य संशयात् सर्वतीर्थस्य स्नानं तथा दायति सर्वश तत्फलं सर्वमाप्नोति भक्त्यानां शृणुयादपि पागाग्निसाधनं ग्रीष्मे हेमन्ते जलवासं वर्षस्वकारमासं च कुरुते दृढवत्सरां तदा फलमवाप्नोति मात्सर्यं श्रूयते अध्यापयाङ्कगे अग्निहोत्र तदा यस्तु लभते भक्तिमान् नर सफलं तत्पुराणस्य श्रवणात् न जायते एकाङ्गुष्ठेन यत्तिष्ठे वर्षाणामयुतं नरः ध्यायेषा श्रुतयस्य पुराणस्य यथा फलम् लभते मानवभक्त्या श्रूयते नात्र संशय आजन्मरणान्नित्यं शृणुयात् मानवो भुवि पुराणगणेशस्य चक्रवर्ती भवेतु य आजन्म मरणात् यस्तु काशीवासं करोति य तत्पुनः लभते मर्त्यो गणेशस्य पुराणतः सहस्रमाघमासानां प्रायतो स्नाति मानवः तत्फलं लभते मर्त्यं पुराणस्य च संश्रयात् गोमती सङ्गमे तद्वद् स्थानं यत्वा करोति य तत्फलं कोटिगुणितं फलते चास्य संश्रया श्रोतसंस्रवाद्। गणेशस्य पुराणं हि शृणुयात् भक्तिवान् नर। यफलमितस्य शूलात् यवज्राच चक्री चक्रतः। इदं कथितं सर्वं पुराणं सविस्तरं सम्पूर्ण महिमा वक्तुं सा शक्यो वर्षकोटिभिः। ब्रह्मा ब्राह्मणा सन्मुखेनापि श्रेष्ठेनापि मुनीश्वरा युष्माभिः षष्ठिपुष्टं श्री सर्वपापप्रणाशनं सर्वकामप्रदं भुक्तिमुक्तिदं पुण्यवर्धनं गणेशस्य परेशस्य नानालीलाधरस्य च भक्तिश्रोत्रोरघहरं किञ्चित् न्यश्रोतुमिच्छवध भक्तिश्रोतृरहरं किम् अन्य श्रोतुमिच्छतः। इति श्री गणेश पुराण क्रीडाखण्डे फलश्रुति निरूपणं नामं पञ्चापंशादुत्तरतमो अध्याय। हरि ओम तत्सत्। श्री गजानार्पणमस्तु। शुभं
भवतु।
शुभं भवतु। श्री गणेश पुराणं पूर्णतामगमत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
सकियो पाठ सकियो भने
हरि ओम तत्सत्। पारायण समापन भयो। अब यहाँ अर्को फेरि यहाँ कर्ता निस्कनु भएछ।
फेरि दानवीर आउनु, दानवीर आउनु।
अर्को एकादशी छ, 26 गते पर्छ त्यो एकादशी। त्यो एकादशी चाहिँ सबिना श्रेष्ठ के नगरकोटीबाट
होइन, यो एकादशी होइन, यही भोलि एकादशी हो र सबिना होइन, यो भोलि पर्सि साङ्गेको लागि होइन, साङ्गेको
खै सबिना दिदी खै
यस साङ्गेको लागि उहाँले 1055 रुपियाँ दान दिनुभएको छ।
55।
उहाँका सकल पितृहरूको उद्धार होस्, धन समृद्धि बढोस्, सकल परिवारमा सुख समृद्धि होस्, गणेशको सधैँ कृपा मिलोस्। अब साङ्गेताका लागि दिने भक्तजनहरू बढ्दो हुनुहुन्छ।
बन्जुबाट
याद विचार गर्दै जानु होला। अरू कति छुट्नु भएको होला, कतिले मैले गर्न पाएको छैन, सर्दै सर्दै गएको छ भन्ने कति घरमा हुनुहुन्छ होला, उहाँहरूलाई पनि सुनाइदिनु होला, कतिको पालो आएको पनि छैन। र बन्जु पौडेलबाट 511 रुपियाँ प्राप्त भएको छ पर्सि साङ्गेताका लागि, मङ्गलबारको साङ्गेताका लागि भनेर उहाँका सकल पितृहरूको उद्धार होस्, घरमा सुख समृद्धि होस्, भगवान गणेशको कृपा मिलोस्, भगवानमा अखण्ड भक्ति लागोस्।
अब नि यो जन्म 2 वर्ष भयो होइन, यतिसम्म कलाकारहरूलाई महिलाहरूलाई सम्मान मिलाएर अस्ति खोइ भने
गणपतिनाथ की। अब यो गणेश पुराण हामीले लगभग 2 वर्ष पुग्न लाग्यो, हजुरलाई थाहा नै छ। 2 वर्षसम्म यहाँ हर तरहले कोही पुछो लाउनका लागि खट्नु भएको छ, कोही पूजाका सामान तयारी गर्न खट्नु भएको छ, कोही तालचा खोल्नका लागि सधैँ तालचा खोल्नका लागि ढोकामा कहिले आइपुग्नु भइसक्यो होला, गुरुआमाहरू सबै भक्त आइसक्यो होला भनेर हतार हतार आफ्ना काम छोडेर कोही हस्पिटल जानुपर्ने हुन्छ, के हुन्छ, ढोका खोल्न आउनु पर्यो, उता टोयलेटको ढोका खोलिदिनु पर्यो, यो खोलिदिनु पर्यो, सफा गर्नु पर्यो इत्यादि काममा हर तरहले खटिरहनुभएका भक्त हुनुहुन्छ। र कति भक्तहरू यहाँ सधैँ गाउनका लागि हामीहरूको घाँटी गला बसेको बेलामा पनि गाउनका लागि सहयोग गर्ने हाम्रा दिदीहरू कति खट्नु भएको छ, कमला दिदीहरू, बिन्दु दिदीहरू, यहाँ ललिता दिदीहरू, सबैजना गाउने जो जो हुनुहुन्छ, इन्दिरा दिदीहरू सबैजना खट्नु भएको छ, सधैँ आउनु भएको छ, सधैँ गाउनका लागि हाम्रो गला बस्ला भनेर उहाँहरू आउनु भएको छ। र आफूलाई पनि, आफूले पनि जानिने र आफूलाई पनि कल्याण हुने र हामीलाई पनि सहयोग हुने तरिकाले यहाँ भक्तहरू कति खट्नु भएको छ। कतिका नाम मैले
अनिता दिदी, अनिता दिदी, अनिता
भन्न जानिनँ होला। अनिता दिदी यहाँ हुनुहुन्छ, सधैँ खट्नु भएको छ, सधैँ कहिले
छुटाउनु भएन उहाँले धेरै।
एक दिन पनि छुटाउनु भएको छैन अनिता दिदीले। त्यसै गरी अब हाम्रो एकादशी त सधैँ हुन्छ नै, 2 दिन महिनामा 2 दिन हामी आउनेछौँ। र अब महिनामा
अब आमाको यहाँ हामीलाई चिया खुवाउने आमाको
यहाँ चिया खुवाउने आमाको त अझ छुटेछ। आमाले आमा नभए त आमाको ढोका खुल्या छ कि छैन भनेर पहिला हामी परैबाट हेर्छौँ कि घरमा खुल्या भएदेखि त त्यहाँ पानी खान पाइन्छ, यहाँ पनि पानी आउँछ, कलशमा पानी राख्न लागि चाहिन्छ भनेर हामीले हेरिरहन्छौँ।
हेर्छ।
आमाले कति दुःख गर्नुभएको छ। त्यसैले सम्पूर्ण जति पनि तन मन धन यदि आउन नसकेर घरबाट मन लगाउन यहाँ भएको छ भने पनि उहाँहरू भक्तहरूका लागि हामीहरूले के भगवान गणेशको कृपा मिलोस्, भगवान सुख समृद्धि होस्, कहिले शोक नपरोस्, कहिले दुःख नहोस्।
बाबुकाजी कति छ? बाबुकाजी ऊ बाबुकाजी बाबुकाजी बा पनि
यहाँ विशेष खट्ने यहाँ बाबुकाजी बुवा हुनुहुन्छ कि घरमा बिरामी लखतरान बिरामीलाई हेर्नु कुरेर बस्नुपर्ने बिरामी हुनुहुन्छ, तर पनि हर समय कहिले छुटाउनु भएको उहाँले छैन।
हजुर।
घरमा बिरामी हुनुहुन्छ, कुर्न पर्ने छ बिरामी, त्यस्तो बिरामी छोडेर यहाँ आउनु भएको छ। ल हेर्नुहोस् त यहाँ। त्यसैले भगवान गणेशको कृपा मिलोस्, शोक नपरोस्, कसैलाई दुःख नपरोस् र सुख समृद्धि होस्, ऐश्वर्य वर्षा होस् र सम्पूर्ण भक्तजनहरू सधैँ खट्नु भएको छ, सधैँ आउनु भएको छ।
मुलपानी बाबा आउनुभएको नि भन्नु।
यहाँ मूलपानीदेखि हाम्रो बुवा आउनुहुन्छ सधैँभरि, फुयाल बुवा आउनुहुन्छ, प्रेम दाजु आउनु भएको छ, सधैँभरि आउनु भएको छ, हामीलाई लिएर आउनु भएको छ, सधैँभरि आउनु भएको छ। त्यसैले उहाँहरूलाई पनि भगवानको कृपा मिलोस्, गणपतिको कृपा मिलोस्, किनकि एक दिन पनि छुटाउनु भएको छैन। कहिलेकाहीँ कहिले कथङ्काल अब इमर्जेन्सी नै पऱ्यो भने मात्रै हो, नत्र छुटाउनु भएको छैन।
बहुत दिन टाढा
हाम्रो बिन्दु दिदी, बिन्दु दिदीका बुढा महेश दाईले पनि छुटाउनु भएको छैन।
छैन।
महेश दाई पनि सधैँ आइराख्नु भएको छ, उहाँले पनि हर अन्त काम छुटाएर आउनु भएको छ यहाँ। त्यसैले सम्पूर्ण भक्तजनहरू घरमा सके सुदर्शन बा अहिले आउनु सक्नु भएको छैन, बिरामी हुनुहुन्छ, तर सुदर्शन बा पनि सधैँ आएर पहिला लाइभ उहाँले गर्नुहुन्थ्यो, अहिले बिरामी हुनुहुन्छ, अहिले आउन सक्नु भएन।
सुदर्शन बा
भगवान गणेशको कृपा मिलोस्।
लक्ष्मी
सम्पूर्ण लक्ष्मीजी अहिले आज एकादशी भएर पनि उहाँ कसरी के कारणले आउन सक्नु भएन, उहाँ पनि सधैँ आउनुहुन्थ्यो। त्यसैले तन मन राधा दिदी, लक्ष्मी दिदी, सुप्रभा यी सबै आउनुहुन्थ्यो, आज अब मिलेन होला, तर पनि तन मन धन भनेको छु मैले।
दिदी राधा
कसैले नआएर धनले सहयोग गर्नु भएको छ, कोही आउन सक्नु भएको छैन, मनले यो गणेशानमा कार्यक्रम भएको छ, म जान सकिनँ भनेर कति बस्नु भएको छ। कति चाहिँ तन मन धन भनेको कसैले धनले, धन हुनेले धनले सहयोग गर्नुभयो, मन हुनेले घरबाट भयो भने मनले सकारात्मक सोच लगाउनु भएको छ। सकारात्मक सोचले पनि हाम्रो इच्छा पुरा हुन्छ, सम्पूर्ण कार्य समापन हुन्छ। त्यसपछि धन, कसैले धनले सकेर सहयोग गर्नुहोला, कसैले मनले, कसैले तनले भनेको शरीरै यहाँ आउनु पर्यो। पर्सि मङ्गलबारको कार्यक्रममा पर्सि तिलार्पणको कार्यक्रम छ।
के के हुन्छ?
हवन
हजुरहरू हवनको कार्यक्रम भएको हुनाले हजुरहरूले साथमा तिल जौ लिएर आउनुहोला र यो गणेश पुराणमा तिलार्पणको कार्यक्रम पनि पर्सिकै दिनमा हुन्छ। त्यसै हुनाले हजुरहरूले साथमा तिल ल्याउनुहोला।
19, अब आउने 19 गते
अब 19 गतेका दिनमा हामीले पुस्तकमा तिल अर्पण गर्छौँ विष्णु सहस्रनामद्वारा।
एक वर्ष सुनेको फल मिल्छ।
विष्णु सहस्र यो एक वर्षसम्म सुनेको फल भनेको त्यो तिल चढाउनुमा मिल्छ। भागवतको फल भने पनि त अन्तिम दिन पाइने त हो नि। तिल चढाएर रातभरि जागराम बसेपछि अनि भोलिबाट हवन हुने हो। अहिले दिन तिल चढाइन्छ। त्यसै गरी कथा समाप्त भइसकेपछि के गरिन्छ त भन्दा तिलार्पण गरिन्छ। पर्सि तिलार्पणको कार्यक्रम छ विष्णु सहस्रनामद्वारा। त्यसैले साथमा तिल ल्याउनु होला र हवनका लागि तिल जौ मिलाएर घृत घिउसहित मिलाएर ल्याउनु होला त्यो हवनका लागि चाहिँ। र यहाँ पुस्तकमा अर्पण गर्नका लागि चाहिँ हजुरले शुद्ध तिल लिएर आउनुहोला।
ऊ पछाडि बस्ने बाको नाम के हो?
उहाँ नवराज पुरा छैन बुवा, बुवाले त म नाम नआएको मात्रै हो, बुवाले के गर्नुभएको छ भने सधैँ यो सफा गर्ने चाहिँ यो यति फोहोर हुन्थ्यो होला, सधैँ प्रत्येक दिन आएर बुवाले सफा गर्नुहुन्छ।
बाको नाम आएन हामीलाई। हो, बुवा हो, हामीभन्दा पहिला नै बुवा आउनु।
पहिला आएर नवराज बुवाले सफा गर्नुहुन्छ यहाँ। उहाँलाई पनि भगवान गणेशको कृपा मिलोस्, भगवान सुख समृद्धि होस्, सकल पितृहरूको उद्धार होस्।
सबै
सधैँ भगवानमा अझ कतै छुट्नु भएको होला, सधैँ भगवानमा यहाँ सधैँ खटिने भक्तजनहरूको नाम भुल्न सक्छ, छुट्न सक्छ।
छुटपुट हुनुपर्ला सबैलाई,
यी सबैमा भगवान गणेशको कृपा मिलोस्, सकल पितृको उद्धार होस्, सुख मिलोस्, कहिले पनि दुःख नपरोस्, शोक नपरोस्, रोग नलागोस्।
सबै रोग नलागोस्।
सकल भक्तजनहरूका मा भगवान गणेश विघ्न विनाशक भगवान गणेशले सम्पूर्ण विघ्नलाई हरण गर्नुहुनेछ। भगवान गणेशलाई श्रद्धापूर्वक हामीले के गर्यौँ भने जप गर्यौँ भने अब हामीहरूले यहाँ 3 अध्याय कथा बाँकी छ, यो हजुरहरूलाई वर्णन गरेर सुनाउँछौँ कि भगवान गणेशको एउटा कीर्तन गरौँ अनि त्यसपछि कथा सुरु हुन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, पापमोचनी एकादशी महारानी की, गणपति नाथ की, गणेश पुराण की। अब सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई यो पुराण सुनाउन थाल्नुभयो। अब किन त भने आजसम्म त ब्रह्माजीले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई बताउनु भएको थियो पुराण। अब पुराण सुनाइसकेर धाम जाने बेला भयो। धाम जाने बेला भइसकेपछि अब पुण्य दिव्य विमान लिन भनेर आयो, दिव्य विमान आयो।
त्यहाँ भद्रवासमा एउटा भजन छ, त्यहाँ नाइ हुँदैन, तबला बजाउने मान्छे छैन भनेको छ।
त्यसपछि यहाँ सुतजीले शौनकादिलाई बताउन थाल्नुभयो, सबै पुराण जति जति बने, जति लेखिए ती सबै कहाँ बने त भने नैमिषारण्यमा सुतजीले बताएको शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गरेका जुनसुकै पुराण बने, सबै पुराण। त्यसैले सुतजी यहाँ भन्नुहुन्छ, हे शौनक हो, जब सोमकान्तलाई दिव्य विमान आयो लिनका लागि, कथा सुनिसकेपछि विमान आउँछ। विमान आएन भने हामी कथा सुने राम्रोसँग सुनिएन छ भन्ठान्नु पर्यो। विमान आउनुपर्छ लिनलाई। 2 वर्ष भइसक्यो हामीलाई बिना विमान आउला त पर्सिका दिनमा लिनलाई। पर्सिको दिनमा विमान आयो भने त भो गाउँै सहितका प्रजा सहित लग्या। कसले? सोमकान्तले, राजाले आफ्ना प्रजा सहित विमानमा टक्क राखेर जानुभएको। त्यसैले कथा सुन्दाखेरि यहाँ शरीर मात्रै होइन, मनसहित कथा सुन्नुपर्छ। मन चाहिँ घरमा अथवा छोराछोरीमा, सम्पत्तिमा टाँसियो भने काम लाग्दैन। त्यसैले त मनलाई चाहिँ सुरक्षित राख्नलाई सबैभन्दा गाह्रो कठिन भने मनलाई नै हो, अरू चिजलाई होइन, अरू चिजलाई कठिन पर्दैन। त्यसैले मन त गिलो माटो जस्तो हो, जहाँ लग्यो जहाँ जे चिज देख्यो त्यहीँ गएर चिप्किन्छ, टाँसिन्छ, टाँसिन्छ अनि झिक्न सकिँदैन। टाँसिएको माटो त रात माटो, गाह्रोमा टाँसियो भने झिक्न गाह्रो हुन्छ। जति लिप्यो त्यति घर बलियो हुन्छ नि माटोको घर, होइन र? माटोको घर त जति लिप्स्यो जति पोत्यो त्यति नै बलियो हुने हो। त्यसैले त्यो माटो जस्तो भनेको छ। कहाँ त्यो मुछेको माटो जस्तो हाम्रो मन छ, जहाँ छोयो त्यहीँ टाँसिन्छ। टाँसियो झिक्न सकिँदैन, मरिगयो नि। झिक्नका लागि दुःखै पर्नुपर्छ, त्यहाँबाट धोका खानै पर्छ, नत्र मन झिकिँदैन। मन झिक्नका लागि छोरो बोल्न छोड्यो भने त्यहाँबाट छोराबाट मन झिक्छ मान्छेले। अब राख्न हुँदैन। ल बुवाहरूलाई चाहिँ माया गर्दा होला कि भन्यो, अब छोराबाट झिक, बुवा छोरालाई त छोराले त माया गर्न छोराबाटै झिकिसकेपछि बुवाहरूले गरेर होला त, अब हुँदैन। त्यसैले पहिल्यै मनलाई थानको लाउनुपर्छ। त्यो छोराको बिहे गर्ने बेलैमा मन थानको लाएर ईश्वरमा पुऱ्याइसक्नुपर्छ, अनि सजिलैसँग व्यवहार चल्छ। गणपतिनाथ की। तमादित्य चत्वार सोमकान्त पुरो ययौ प्रणिपत्याखिलान् प्रोचु रागतस्ते सुतो नृपः। अब विमान त लिएर गए, विमानमा त बसे सोमकान्त राजा, तर उनले छोरालाई भेट्न।